मूल्यवृद्धिको ज्वलन्त उदाहरण हो हाम्रो भान्सा भान्सामा तरकारीमा प्रयोग हुने प्याज। नेपाली बजारमा प्याजको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ, जसले गर्दा 1 किलो प्याज किन्नकै लागि पनि उपभोक्तालाई सोच्न बाध्य तुलाएको छ। सुकेको प्याजको प्रति किलो होलसेल मूल्य नै 200 रुपैयाँ छ। गत साता कालीमाटी बजारमा सुकेको प्याजको थोक मूल्य औसत 152 रुपैयाँ प्रति किलो थियो, तर मङ्गलबार प्रति किलो 48 रुपैयाँले बढेर 200 रुपैयाँ पुगेको छ। मङ्गलबार प्याज प्रति किलो 250 रुपैयाँसम्ममा बिक्री भयो। यता बजारमा अत्याधिक मूल्य वृद्धि भइरहेको बेला केही दिन अघि संसदीय समितिले पनि बजारमा कालो बजारी बढेको निष्कर्ष निकालेको थियो। दुध, पानी, दाल, चामल, तेल, औषधि लगायतका उपभोग्य वस्तुमा मनपरी ढङ्गले मूल्य लिएर उपभोक्ता ठगेको समितिको निष्कर्ष रहेको थियो। बजारमा कालो बजारी रोक्नका लागि समितिले 7 सदस्यीय उपभोक्ता हित अनुगमन उपसमिति गठन गरेको छ। उपसमितिलाई बजार अनुगमन प्रतिवेदन बुझाउन 1 महिनाको समय तोकिएको छ। उपसमितिको अनुगमन प्रतिवेदन कस्तो आउला, के आउला त्यो हेर्न बाँकी छ। तर बेला बखत बजारमा अनुगमन नहुने होइन, अनुगमन हुन्छ। तर अनुगमनमा दोषी पाइए पनि बिना कारबाही छाड्ने प्रवृत्तिले व्यापारीको मनोबल अझ बढेको छ। उनीहरू आफै मूल्य तोक्छन्, आफै तजबिजमा नापतौल गर्छन्। सरकारी मापदण्ड कसैलाई चासो छैन। सरकारले निर्धारण गरेको मूल्य सूची अनिवार्य राख्नुपर्ने भए पनि कसैले पालना गरेको छैनन्। हरेक आर्थिक वर्षमा 5000 भन्दा बढी फार्ममा अनुगमन हुन्छ, तर मुस्किलले तीमध्ये 10 कम्पनीलाई मात्र कारवाही हुनुले कालो बजारी नियन्त्रणमा सरकारी प्रयास देखावटी हो भन्ने मात्र पुष्टि हुन्छ। गुणस्तरहीन सामान बेच्ने, चर्को मूल्य लिएर कालो बजारी गर्नेले उन्मुक्ति पाइरहेका छन्। अनुगमन टोलीले प्राय सबैलाई सचेत गरेर मात्र छाड्ने गरेको छ। उपभोक्ता ठग्ने, कालो बजारी गर्नेलाई कारवाही गर्न पर्याप्त आधार भए पनि सरकार त्यसतर्फ प्रवेश नै गर्दैन। अनुगमन औपचारिकतामा मात्रै सीमित रहेको उपभोक्ता अधिकारवादी बताउँछन्।
विशेष गरी नेपालको संविधानले बजार नियमन गर्नको निम्ति तीन तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तहको तीन तहको सरकारलाई के अधिकार पनि प्रत्यायोजन गरेको अवस्था छ। स्थानीय सरकार र प्रदेश सरकारले माखो पनि मारेन। उनीहरूले आफ्नो क्षेत्रभित्र गर्नुपर्ने बजार अनुगमनका कुराहरू, उपभोक्ता हितका कुराहरू, स्वच्छ बजारका कुराहरूमा कुनै पनि काम गर्न सकेन। र सङ्घ सरकारले पनि के गर्यो भनेर भने जब मिडियामा के कुराहरू चाहिँ आउँछन्, के कुराहरू बाहिर आइसकेपछि मात्रै चार्ने प्रविधिले गर्दाखेरि अहिले नुनदेखि सुनसम्म वस्तु र सेवा क्षेत्रमा लुट भइरहेको अवस्था छ। त जस्तो अनलाइन सपिङका नाममा दराजले भ्रामक विज्ञापन गरेर चाहिँ ठगिरहेको अवस्था छ। मारुति सिमेन्टले चाहिँ आफूले नपाएको एनएस क्वालिटीबाट पाएँ भनेर चाहिँ भ्रामक विज्ञापन गरेको छ। प्याजको मूल्य अघिल्लो दिन भर्खरै कालीमाटीमा 185 हुन्छ, भोलिपल्ट एक रात राखेको भरमा 200 रुपियाँ नागिसकेको अवस्था छ। हरियो तरकारीहरू जुन सिजनमा पाइने तरकारी साग किलोमा जोखेर खानुपर्ने अवस्था छ। यो सिजनमा पाउने तरकारीको पनि अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको छ। सरकारको अनुगमन र नियमन कमजोर भएको फाइदा उठाउँदै केही गलत काम गर्न पल्केका व्यवसायीहरूले आफ्नो अभिष्ट पुरा गरेका छन्। सरकारको कार्ययोजनासहितको नियमित रूपमा प्रभावकारी रूपमा चुस्त दुरुस्त र पारदर्शी अनुगमन नहुँदाखेरि बजारमा अराजकता बढ्दै गएको अवस्था छ।
उपभोक्ता संरक्षण ऐन 2054, कालोबजार तथा सामाजिक अपराध ऐन 2032, खाद्य ऐन 2023, आवश्यक सेवा सञ्चालन ऐन 2017 ले कानुनी दायरामा ल्याउन सक्ने प्रष्ट व्यवस्था हुँदाहुँदै नियामक निकायले त्यसै छाड्ने गरेका छन्। महँगी र कृत्रिम अभावले थलिएका उपभोक्तालाई व्यवस्था गर्दै सरकार कालोबजारीकै पक्षपोषणमा अघि सरेको उसका क्रियाकलापले पुष्टि हुन्छ। केही समय अगाडि मात्र कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 संशोधन गरी कालोबजारीमा संलग्नलाई तोकिएको कैद 10 वर्षबाट 1 वर्षमा झारिएको छ र अहिले फेरि उपभोक्ता सम्बन्धी ऐन संशोधन हुने भनिए पनि बजारमा भने कालोबजारी व्याप्त छ।